ल सबै साथीहरूलाई नमस्कार। यो हो जापानिज उन्सु सुन्तला। यो जापानिज उन्सु सुन्तला चाहिँ नेपालको जुन लोकल सुन्तला फल्छ नि, त्यो लोकल सुन्तला फल्ने ठाउँदेखिको अलिक माथि चिसो ठाउँमा 1500 र 1700 मिटरसम्मको हाइटमा पनि यसको खेती गर्न सकिन्छ। यो एकदमै चाँडै फल्ने सुन्तला हो अथवा चाँडै पाक्ने सुन्तला। यो भदौदेखि नै खान थालिन्छ, असोज कार्तिकमा यसको पाकिसक्छ। यो एकदमै राम्रो अघौटे सिजनमा पाक्ने भएको कारणले गर्दाखेरि यसको बजार राम्रो छ। अब यसको गुलियोको कुरा गर्ने हो भने चाहिँ तपाईँहरूको हाम्रो लोकलको जतिको गुलियो हुँदैन। हाम्रो लोकल चाहिँ 14% गुलियो हुन्छ भने यो चाहिँ 12%सम्म, 10देखि 12%सम्म गुलियो हुन्छ। तर पनि एकदमै राम्रो हुन्छ यसको साइज, खाँदाखेरि एकदम मिठो। हेर्नुहोस्, कलमी हो, अहिले नै फुल्न थालेको छ। विशेष चाहिँ रोपेको एक वर्षसम्म 2 वर्षसम्म यिनीहरूलाई फलाउनु हुँदैन, फलाएन भने धेरै राम्रो हुन्छ। सुन्तला खेतीको लागि नेपालको पहाड जुन 800-900 मिटरदेखिको 1300 मिटरसम्मको हाइट जुन लोकल सुन्तला लागि एकदमै उपयुक्त मानिन्छ भने यो चाहिँ 900 1000 मिटरदेखिको 1500 1600 मिटरसम्म पनि राम्रोसँगले यो उन्सु चाहिँ खेती गर्न सकिन्छ। यसको बिरुवा मसँग टन्नै छ साथीहरू। तपाईँहरूकोमा पानीको सुविधा छ भने, चाहिँ हिजो आज रोप्दा हुन्छ। किनभने पानीको सुविधा छैन भने चाहिँ असारतिर रोप्नु पर्यो। हिजो आज रोप्यो भने धेरै राम्रो साथीहरू। गर्मीमा लगेर रोप्नु साथै मजाले बढ्छ अनि मजाले बढिसकेपछि असारसम्ममा त यिनीहरू ठुलो भइसक्छ, पात जरा गइसकेको हुन्छ। साउन भदौ असोजसम्म मजाले बढ्छ र यो अर्को साल एकदमै ठुलो भइसक्छ। अब असारमा लगाएर रोप्दा चाहिँ असार साउन भदौको त्यो झरीमा यिनीहरू कचल्टेर बसिरहन्छ, बढ्नलाई अर्को वर्ष मात्र बढ्छ। त्यो भएर विशेष बिरुवा रोप्ने हो भने चाहिँ गर्मी सिजनमा रोप्ने हो, पानीको सुविधा छ भने। पानीको सुविधा छैन भने चाहिँ के गर्नु पर्यो, असारतिर रोप्नु पर्यो। अब यस्तो छ साथीहरू, बिरुवा मसँग यो उन्सु सुन्तलाको बिरुवा टन्नै छ, टन्नै भन्दा पनि कति हजार जति मात्रै छ होला अहिले यो पोलीमा राखेको। अनि त्यो सँगसँगै मसँग लोकल सुन्तला यो बुद्ध चित्त लोकल सुन्तला यो हो साथीहरू, यो पनि छ मसँग 1000 2000 यो पनि छ, यो पनि फुल्दैछ, राम्रो छ बिरुवा। हेर्नु साथीहरू, यस्तो छ बिरुवा है, यस्तो छ। यो पनि फुल्नु थालेको छ। यो पनि कलमी हो, 3 पातेमा कलमी गरेको। म धेरै किसानहरूलाई के भन्छु भने तपाईँहरूको ठाउँ सुन्तला फल्ने ठाउँ छ भने तपाईँहरूलाई एकदमै राम्रो, त्यो वरदान जतिकै हो त्यो। जहाँ तपाईँको ठाउँमा सुन्तला फल्छ नि, त्यो सुन्तला फल्ने चाहिँ एकदमै राम्रो, एकदमै राम्रो हो। त्यो चाहिँ एकदमै राम्रो जमिन हो क्या सुन्तला फल्ने चाहिँ। किनभने सुन्तला भनेको यस्तो यस्तो खालको फलफुल हो जो न त तराईमा फल्छ लोकल सुन्तला, न त तराईमा फल्छ, न त पहाडको हिमाली भेगमा फल्छ। त्यो बिचमा एक ठाउँमा मात्र एउटै जुन 800 900देखिको 1200-1300 ठिक्क सीमित ठाउँमा मात्र हुने भएको कारणले गर्दाखेरि सुन्तलाको बजार कोहीसँग पनि कम्पिटिसन गर्नु पर्दैन। उदाहरणको लागि कागती लाउनु भयो भने कागती तराईमा पनि फल्छ, पहाडमा पनि फल्छ, अझै माथि 2000 मिटरको हाइटमा पनि फल्छ, झन् झनै हिउँ पर्ने ठाउँमा पनि फल्छ। त्यो भएको कारणले गर्दाखेरि यो सुन्तला चाहिँ कागती जस्तो होइन, अथवा प्रतिस्पर्धा एकदमै कम छ। एकदमै कम प्रतिस्पर्धा भएको कारणले गर्दाखेरि तपाईँले जति फलाए पनि सुन्तलाको बजार अथाह हुन्छ। सुन्तलाको बजारको लागि टेन्सन छैन, सुन्तलाको बजारको लागि कुनै कुनै पनि कुरामा टेन्सन हुँदैन साथीहरू। त्यो भएर तपाईँहरूले सुन्तला फल्ने ठाउँ, तपाईँको सुन्तला फल्ने जमिन छ भने अरू रोप्नुभन्दा सुन्तला खेती गर्नुहोस्। यदि तपाईँले सुन्तलामा मेहनत, सुन्तलामा चाहिँ अलिकति के हो भने पातहरू किरा पर्ने हुन्छ, अलिकति रोग लाग्ने सम्भावना सुन्तलामा अलिकति बढी हुन्छ, थोरै मात्र बढी हुन्छ। अलिकति केयर चाहिँ अलि अरूलाई भन्दा, जुन ओखरहरूलाई भन्दा, म्याकाडेमिया नटहरूलाई भन्दा, पिका नटहरूलाई भन्दा अलिकति केयर चाहिँ अलिकति बढी गर्नुपर्छ सुन्तलालाई। तर बजारको लागि चाहिँ कुनै हालतमा पनि टेन्सन छैन। यस्तो हुन्छ 3 पातेको बोटी, 3 पाते कलम गरेको मुनिबाट आएको 3 पाते फालिदिनुपर्छ। त्यो भएको कारणले गर्दा साथीहरू, तपाईँहरूको ठाउँ सुन्तला फल्ने छ भने र मेहनत गर्न सक्नुहुन्छ भनेर तपाईँले कुर्नु सक्नुहुन्न भने, कुरेर घरमै बसी बसी फलाउँछु भनेर सोच्नुहुन्छ भने चाहिँ सुन्तलाको जतिको राम्रो बजार अरू कुनै पनि छैन। त्यो भएको कारणले गर्दा साथीहरू सुन्तलालाई प्राथमिकता दिनुहोला। अब त्यो सँगसँगै अरू भनेको वैकल्पिकहरू हो है। तराईमा लिची आँपहरू फलाउनु पर्यो अथवा बेसीहरूमा लिची आँपहरू पनि ठिकै छ। तर लिची आँपहरूको चाहिँ के छ भने ढुवानीको लागि अलिक गाह्रो छ। लिची आँप चाहिँ कस्तो छ भने तपाईँको पहाडी एरियामा जहाँ जहाँ बाटो पुगेको हुँदैन, त्यो बाटो नपुगेको ठाउँमा तपाईँले लिची खेती गर्नुभयो, आँप खेती गर्नुभयो भने त्यो बर्खाको बेलामा असार साउनमा पाक्ने भएर त्यो बर्खाको बेलामा रोड भत्किन्छ, बाटो भत्किन्छ। त्यो भएर बाटो भत्केको बेलामा त्यस्तो बेलामा तपाईँ लाउनु भयो भने, त्यस्तो बाटो नभएको ठाउँमा लाउनु भयो भने तपाईँको एक हप्ता मात्रै तपाईँको बाटो बन्द भइदियो भने सकियो क्या कथा। त्यो भएको कारणले बाटोको हिसाब र सुगमको कुरा गर्ने हो भने तपाईँले पहाडमा हामीले एभोकाडो लाउनुपर्छ। एभोकाडो पनि तपाईँको कार्तिकतिर, असोज कार्तिकतिरदेखि टिप्नु थालिन्छ। त्यतिखेर बाटो भइसक्छ। तपाईँले ओखर, कट्टुस, म्याकाडेमिया नट जुन यो भदौ, असोज, कार्तिक, मङ्सिर, पुस, माघ, फागुन, चैतमा फल्ने चिजहरू लाउनु भयो भने बाटोको लागि टेन्सन हुँदैन। त्यो भएको कारणले त्यस्तो हरेक कुरा ख्याल गरेर किसानहरूले फलफुल खेती गर्दाखेरि यस्तो कुराहरू ख्याल गरेर लाउनुपर्छ। कुन बेला पाक्छ है, अनि कुन बेला त्यो बजार पाउँछ अथवा बजारको व्यवस्था के छ, त्यो सबै कुरा हेरेर लायो भने धेरै राम्रो हुन्छ। अब यो बुद्ध चित्तहरू पनि लायो भने टेन्सन भएन। बाँदर लाग्ने ठाउँहरूमा पाखा भित्ता त्यस्तो ठाउँमा लगाइदिइराख्दाखेरि फल्नु सक्छ। राम्रो फल्यो भने त सकिगयो है। त्यो सँगसँगै अब अङ्गुरहरू लायो भने पनि हुन्छ। अङ्गुरहरू नेपालमा असारमा पाक्छ, असार साउनमा पाक्ने भएर अङ्गुर पनि अलिकति सुगम ठाउँमा लाउनु पर्यो। सुन्तला भनेको दुर्गममा लाउनु भयो भने पनि हुन्छ, टेन्सन भएन। सुन्तला, एभोकाडो, ओखर, पिकानट, मेकाडेमिया नट होइन, कट्टुस, यस्तो चिजहरू चाहिँ तपाईँले दुर्गममा लगाए पनि टेन्सन भएन क्या। दुर्गममा त धुलै बाटो भयो भने, धुलै बाटै भयो भने त्यो असोजदेखि त खुलिसक्छ बाटो। त्यो भएको कारणले गर्दाखेरि तपाईँहरूले हरेक कुरा ख्याल गरेर गर्नु होला फलफुल खेती गर्दाखेरि। अब तपाईँको उपत्यकाको वरिपरि हुनुहुन्छ, बजारको नजिक हुनुहुन्छ भने यो आरु, यो नेक्ट्रिन भन्ने आरु हो, डबल डिलाइट भन्छ यसलाई। ठुल्ठुलो दाना, 4-5वटाको 1 केजी हुन्छ। जुन भुवा बिनाको हुन्छ यो आरु, रोपेको एक वर्षदेखि फल्छ। हेर्नुहोस् यस्तो हुन्छ दाना, भुवै हुँदैन कि रोपेको एक वर्षदेखि फल्ने। यो पनि जो उपत्यकाको सहर बजारको छेउमा हुनुहुन्छ भने थोरै 1-2 रोपनी मात्रै जग्गा छ भने यो लगेर रोप्न सक्नुहुन्छ। यसबाट राम्रो पैसा कमाइन्छ। यो असार साउनमा पाक्छ, एकदमै मिठो हुन्छ। अब पहाडतिर हुनुहुन्छ भने यो चाइनिज ओखर हो, हेर्नुहोस् यस्तो राम्रो राम्रो चाइनिज ओखर हुन्छ नि, यो यत्रो ठुल्ठुलो दाना हुन्छ, चाइनिज ओखर हो, एकदमै छिटो पाक्छ, रोपे फल्छ, रोपेको 2 वर्षदेखि फल्छ, 1 वर्ष 2 वर्षदेखि फल्छ। यस्तो खेती गर्न सक्नुहुन्छ। त्यो सँगसँगै साथीहरू अम्बाहरू पनि हुन्छ, एभोकाडो पनि एकदमै राम्रो हो, जुनार पनि राम्रो है साथीहरू। अनि अहिले पनि भने मैले जुनार छ नि, जुन यो जुनार हो, यो जुनार पनि तपाईँले लाउनु भयो भने अब असोज कार्तिक मङ्सिर पुसतिर पाक्ने भएर जुनारको पनि बजार राम्रो छ, जुनारको पनि टेन्सन छैन। अनि तपाईँको अझै हिमाली भेग छ भने स्याउ खेती गर्नुहोस्, हिमाली भेग छ भने स्याउ खेती गर्नुहोस्, स्याउको लागि पनि उत्तम हो। स्याउको पनि अब कार्तिक मङ्सिर पुस माघतिर पाक्ने भएर त्यसको पनि बजार राम्रो छ। त्यतिखेर बाटोको ढुवानी दुर्गममा लगायो भने टेन्सन भएन, बाटोको ढुवानी राम्रो हुन्छ। यो सँगसँगै आलमन्डहरू, मधेसी बदामहरू, पिकानटहरू त्यस्तो सबै खेती गर्दाखेरि मौसम कुन मौसममा पाक्छ, कुन मौसममा हामीले बजारमा लान सकिन्छ भनेर लाउनुपर्छ। लाउँदाखेरि तपाईँले खेती गर्दाखेरि सबै कुरा बुझेर राम्रोसँगले हुन्छ कि हुँदैन सबै बुझेर लाउनु भयो भने एकदमै राम्रो हुन्छ। त्यति बुझेर तपाईँले फलफुल रोपिसकेपछि 5 वर्ष मात्र कन्टिन्यू, 5 वर्ष मात्र राम्रोसँगले फलफुललाई ख्याल गरेर 5 वर्ष मेहनत गर्नुभयो भने त्यसपछि तपाईँलाई पेन्सन जस्तै पैसा कमिन्छ। ओखर के भन्छ, फलफुल भनेको चाहिँ कस्तो हो भने तपाईँको मसला ओखरहरू भनेको चाहिँ एकपटक हुर्काइसकेपछि त्यो सधैँभरि भइरहने कारणले धेरै मेहनत गर्नु पर्दैन। धानहरू कोदो मकैहरूको लागि त एकदमै धेरै मेहनत गर्नुपर्छ। त्यो भएको कारणले गर्दा दुःख छ। तर तपाईँहरूले यस्तो चिजहरू लाउनु भयो भने फलफुल खेतीमा जोड दिनु सक्यो भने हाम्रो पहाडी इलाकामा भएका हाम्रो दाजुभाइ दिदीबहिनी हामी किसानहरू अलिकति उकासिन सक्छौँ। किनभने एकपटक रोपिसकेपछि यो सधैँ दिइरहन्छ, मलजल वर्षमा एकचोटि हाले पुग्छ। तर धान रोप्नु भयो भने त हेर्नु त कतिपल्ट स्टेप काम गर्नुपर्छ। धान रोप्दा त कम्तीमा पनि 10 स्टेप जति काम हुन्छ। सुरुमा खन्नु पर्यो, अनि त्यसपछि फेरि पानी हाल्नु पर्यो, अनि त्यसपछि फेरि जोत्नु पर्यो, अनि जोतिसकेपछि हिल्याउनु भन्छ, अनि त्यसपछि फेरि आली लाउनु पर्यो, अनि आली लगायो फेरि अनि त्यसपछि फेरि अर्को पटक जोत्नुपर्छ, अनि त्यसपछि फेरि जोतेर दाँते लाउने भन्छ, सम्याउनु पर्यो, अनि त्यसपछि फेरि बाउसे भन्छ, अझै फेरि सम्याउनु पर्यो, अनि त्यसपछि फेरि रोप्नु पर्यो, अनि रोपिसकेपछि अनि फेरि गोड्नु पर्यो, दुई तिनचोटि गोड्नु पर्यो, पानी हालेको हालै गर्नुपर्छ 24 घन्टा होइन। त्यो भएको कारणले गर्दाखेरि धानमा झनै धेरै दुःख छ, मकैमा पनि दुःख छ, रोप्नु पर्यो, खोज्नु पर्यो, खन्नु पर्यो, डल्ला फुटाउनु पर्यो है, त्यो छ। त्यस्तो ठाउँमा हामीले फलफुल खेती गऱ्यौँ भने तपाईँको एक रोपनीमा उदाहरणको लागि 10वटा एभोकाडोको बोट जान्छ, 10वटा एभोकाडोमा 200 केजी फल, एउटा बोटमा 200 केजी फल अथवा 100 केजी नै फल्यो भने पनि तपाईँको 100 केजी फल्यो भने 100 रुपियाँ केजीले 10,000 भयो एउटै बोटको। भनेपछि एक रोपनीमा 10वटा बोट लगाइयो, 10वटा बोटबाट एउटा बोट बराबर 10,000 रुपियाँ मात्र आयो भने पनि 10वटा बोटको 1 लाख रुपियाँ आयो। एक रोपनीमा 1 लाख रुपियाँ एक वर्षमा सजिलोसँग कमाउन सकिन्छ। अथवा सुन्तला पनि त्यही हो, अथवा पिकानटहरू पनि त्यस्तै हुन्छ। उदाहरण मात्रै दिएको मैले, फलफुलमा चाहिँ त्यसरी फाइदा हुन्छ। तपाईँको एक रोपनीमा त तपाईँले कति मरिहत्ते, जति नै दुःख गरे पनि, जति नै पसिना बगाए पनि धान रोप्नु भयो भने एक रोपनीमा धेरै भनेको 5 मुरी फल्छ। 5 मुरी भनेको कति हो? 10,000, 2,000 रुपियाँ, ल 3,000 रुपियाँ पाथीले नै कुरा गरौँ भने पनि एक रोपनीमा कति भयो? 5 मुरी भयो भने 2,000, 2,000 रुपियाँ मुरी भयो भने, अथवा लो कुरा गरौँ 3,000 रुपियाँ मुरी, 3,000 रुपियाँ मुरी भयो भने 5 3 15,000 रुपियाँ वर्ष त्यत्रो दुःख गरेर 15,000 रुपियाँ कमाइन्छ जम्मा है। अनि ल 15,000 कुरा गरौँ, अनि 5,000को पराल भनौँ 20,000। अनि त्यसको मेहनत कहाँ गयो, त्यसको बिउ कहाँ गयो, के गयो, एकदमै धेरै दुःख। अनि त्यो भएको कारणले गर्दाखेरि मकै त झन् फल्दै फल्दैन। त्यो भएको कारणले गर्दा तपाईँहरूले फलफुलमा त एक रोपनीमै 1 लाख रुपियाँ नकमाएको पनि 1 लाख रुपियाँ कमाउन सकिन्छ। त्यो भएर फलफुलमा ध्यान दिउँ हामी पहाडको मानिसहरूले। खेती त गर्नुपर्छ, सम्म ठाउँ छ भने, ठुलो ठुलो गरा छ भने त्यस्तोमा खेती गर्नुपर्छ। जहाँ मसिनो मसिनो फुर्का पार्की होइन, टुक्रा टाक्री जग्गाहरू छ, पहाडी एरिया छ, त्यस्तो छ भने हामीले के गर्नु पर्यो, लाउनु पर्यो फलफुलै। त्यो भएर साथीहरू फलफुलमा जोड दिउँ। अब त झन् साह्रो फलफुल खाने एकदमै ट्रेन्ड चलेको छ, फलफुलमा जोड दिउँ, फलफुलबाट पैसा कमिन्छ। आज 20 बोट रोप्नु भयो भने कम्तीमा पनि 15-20 बोट त रोप्नु पऱ्यो। 15-20 बोटभन्दा कम रोप्यो भने चाहिँ बजार काम छैन, त्यो गाडी पनि एक गाडी पनि हुँदैन, एक गाडी भन्ने तरिका रोप्नु पऱ्यो। त्यस्तो छ। यो अङ्गुर फल्दैछ हेर्नुहोस्, यसरी फल्छ फुल्छ, हेऱ्यो कति राम्रो है, कति रमाइलो यस्तो छ। जति राम्रो गर्यो त्यति मेहनत गर्यो, यिनीहरूलाई चाहिँ मेहनत गर्नुपर्छ, माया गर्नुपर्छ, त्यति फाइदा हुन्छ साथीहरू। यस्तै छ मेरो अनुभव, मैले जानेको, मैले देखेको अनुसार चाहिँ यस्तो छ साथीहरू है। मैले बुझे अनुसार, मैले जाने अनुसार, मैले पनि निकै भयो नि त यो सम्बन्धी अध्ययन गरेको, त्यो भएर तपाईँहरूलाई मेरो अनुभव सुनाएँ कृषि सम्बन्धी यो आरु, अमेरिकन आरु। तपाईँहरूलाई कस्तो लाग्यो यो कुरा, जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नुहोला, लाइक पनि गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला। यो आरु हेर्नुहोस्, नेक्ट्रिन भन्ने आरु, यो आरु पनि एकदमै राम्रो हो। यस्तो छ। यति भन्दै म बिदा हुन्छु। अरू के को विषयमा भिडियो बनाउँदा राम्रो कमेन्ट गर्नुहोला। मेरो ठेगाना ललितपुर गोदावरी 1 दमाईटार। यो रत्नपारबाट डाइरेक्ट रिद्धि सिद्धि यातायातको गाडी, तपाईँको यो के भन्छ रत्नपारको गाडी आएर चढेर आउनुभयो भने रिद्धि सिद्धि यातायात हुन्छ।